मतदाता कहाँ चुक्यो भन्दाखेरि त्यो व्यक्तिलाई पहिचान गर्न नसकेका कारणले हामी चुक्यौँ। पटक पटक त हामीले पठायौँ, दल परिवर्तन भयो, त्यो त उम्मेदवारले गर्ने हो नि त काम त। मतदाता कहाँ चुक्यो भन्दाखेरि त्यो व्यक्तिलाई पहिचान गर्न नसकेका कारणले हामी चुक्यौँ। पटक पटक त हामीले पठायौँ, दल परिवर्तन भयो, त्यो त उम्मेदवारले गर्ने हो नि त काम त।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी एउटा माहौलमा छौँ। आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन आउँदैछ र निर्वाचनका लागि विभिन्न व्यक्तित्वहरूले दलबाट र स्वतन्त्र तर्फबाट उम्मेदवार बन्ने गरेका छन्। यो सँगसँगै हेटौँडामा रहेको एउटा संस्था छ, सेवा सहयोग र आवाजमा हामी यो चुनावी माहौलमा यो संस्थाले भने अभियानलाई अगाडि लैजाँदैछ। सोही विषयमा हामी कुराकानी गर्छौँ सेवा सहयोग र आवाजमा हामी संस्थाका अध्यक्ष विशालराज महतज्यूसँग। स्वागत छ।
हस्, नमस्ते।
अहिले चुनावी माहौल छ, फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन। अब प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवारहरू चाहिँ भोट माग्न गइरहेछन्। तपाईँ चाहिँ जनजागरण अभियानको बारेमा पनि अलिकति भन्नुहोस् न दर्शकलाई।
जनजागरण अभियान जनतालाई सचेत गर्ने अभियान हो। यो विशुद्ध रूपमा जनताले भोट हाल्दाखेरि, मतदान गर्दाखेरि सचेत भएर हाल्नु पर्यो भन्ने हाम्रो कुरो हो। अब कुरो के हो भने पटक पटक त हामीले पठायौँ, विभिन्न दललाई पठायौँ, अनि विभिन्न दल पठाउनुको कुरो के हो भने एउटा दललाई विश्वास नगरेपछि अर्को दललाई पठाउने होइन। यो सिलसिला त चलि नै रहेछ।
दल परिवर्तन भयो,
दल परिवर्तन भयो, मान्छे परिवर्तन भइरहेछन् होइन, दल परिवर्तन गरिरहेछ। भनेपछि अब यो बिचमा फेरि निर्वाचन आइरहेछ। अब नेपालमा 100वटा भन्दा बढी दल छ होइन, अनि कहिले यो दल, कहिले त्यो दल, कहिले त्यो दल परिवर्तन गरिरहेछ। यो विषयमा फेरि नयाँ देखिने दलहरू पनि आइरहेछन्, पुराना दलहरू पनि आइरहेछन्। अब हाम्रो भनाइ चाहिँ के हो भने पटक पटक हामी दल परिवर्तन गरेर पठाएको प्रतिफल के आयो त? निराश भन्ने देखिएको छ। भनिसकेपछि यो दल परिवर्तनको कुरो मात्रै होइन, यहाँहरूले चाहिँ यो दल भएन भने अर्को दललाई लगेर भोट खनाउने काम मात्र गर्ने होइन। तपाईँहरूले अब उठेका प्रतिनिधि छान्नु पर्यो। किन भन्दाखेरि त्यो त उम्मेदवारले गर्ने हो नि त काम त।
उम्मेदवार कस्तो छ,
त्यहाँ दल भनेर जाने, दलको प्रतिनिधि गरेर भोट माग्न आउने, त्यो प्रतिनिधि भएर जाने भनेको त व्यक्ति जाने हो। अनि त्यो व्यक्ति स्वयं आफूमा चाहिँ देशप्रेम रहेन भने, सामाजिक भावना रहेन भने त्यसले काम गर्न सक्दैन नि त होइन। अनियमितताविधि भ्रष्टाचार त्यसै बढ्या होइन नि त होइन। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भन्ने मान्छे पुग्यो भने त के हुन्छ त? भ्रष्टाचार हुँदैन, रोकिन्छ।
रोकिन्छ, सुशासन क्या
भ्रष्टाचार रोक्ने बित्तिकै सुशासन कायम भयो होइन। यो कसले गर्ने भन्दा व्यक्तिले गर्ने हो नि त। भनेपछि आज हामी कहाँनिर चुक्यौँ, मतदाता कहाँ चुक्यौँ भन्दाखेरि त्यो व्यक्तिलाई पहिचान गर्न नसकेका कारणले हामी चुक्यौँ, दल बनाएर हाल्यौँ।
पार्टी भनेर दल भनेर हाल्यौँ,
अब त्यसरी नजाउँ, सचेत भएर जाउँ। एटलिस्ट कम्तीमा हामीले प्रतिबद्धता पत्र भनेर हामीले लिएर आएका छौँ। त्यो प्रतिबद्धता पत्रमा साइन गराउने, भ्रष्टाचार नगर्ने, गर्न नदिने भन्ने पहिलो बुँदामा रहेको छ। त्यो एउटा मात्र काम भयो भने सुशासन कायम हुन्छ क्या।
सुशासन गजबले कायम हुन्छ।
सुशासन हुने बित्तिकै सबै कुरो भइहाल्यो त्यहाँ होइन। त्यति मोरल आइसकेपछि सबै आउँछ क्या। भने त्यो चाहिँ गर्नु पऱ्यो। कम्तीमा यति प्रतिबद्धता गर्नु सकियो भनेदेखि जनताले अब प्रश्न गरेका छन् है, अब चाहिँ दायाँ बायाँ गर्नुहुन्न भन्ने खालको चेत उहाँहरूमा आओस् भनेर वास्तवमा नेताहरू सचेत भएर काम गर्नुपर्ने ठाउँमा अब जनता सचेत भएर नेताहरूलाई खबरदार भन्नुपर्ने अवस्था आयो। खबरदार गर्नुहोस् भनेर हामी हिँडिरहेछौँ।
हजुर, तपाईँको जनजागरण अभियानलाई पनि आम मतदाता, जुन मतदाता हुनुहुन्छ अहिलेको अब प्रतिनिधि सभामा मतदान गर्ने मतदाताहरू, उहाँहरूले स्वीकार्नु भएको छ, उहाँहरू पनि खुसी हुनुहुन्छ तपाईँहरूको जनजागरण अभियान देखेर, होइन?
प्रतिनिधिहरू,
हजुर, है, प्रतिनिधि भन्दा पनि जो मतदाता हुनुहुन्छ घर घरमा जहाँ पुग्नु,
मतदाताहरू त खुसी हुनुहुन्छ। उहाँहरूले त भन्नुमा चाहिँ यो अभियान त नेपालभरि हुनुपर्ने अभियान हो, तपाईँहरू नेपालभरि चलाउनुहोस् भन्नुहुन्छ।
हेटौँडा मात्रै भयो,
नेपालभरि चलाउनु त हाम्रो शक्ति छैन, हेर्नुहोस् होइन।
हामी आफ्नो एरियामा मात्रै सक्छौँ होइन,
यो एरियामा, यो जिल्लामा कम्ती जति सकिन्छ हामीले गरेका हौँ। योभन्दा अब यो विषय गरिरहँदाखेरि संस्थागत जाँदाखेरि अब हामीलाई फन्डिङ कताबाट पनि होइन, हामी आफ्नै चाहिँ फन्डबाट होइन, एउटा सचेत नागरिकको हैसियतले हामीले गर्न सक्ने गरेर हामीले लिएर हिँडिरहेको छौँ।
आफ्नै खर्चले होइन।
अब हामीले उहाँहरूलाई भन्छौँ, हामीले गरेको जस्तै तपाईँहरूले पनि गर्नुहोस्, तपाईँहरूले सक्नुहुन्छ होइन। यसलाई चाहिँ फोटोकपी गर्नुहोस्, अन्त पठाउनुहोस्, आफ्नो मान्छेहरूलाई भन्नुहोस्, यसलाई एउटा ठुलो बनाऊ, हाम्रो एउटा जमात बनाऊ, सचेत नागरिकको एउटा जमात बनाऊ।